नमो नमः दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलबाट हजुरहरूले ज्योतिष विद्या र वास्तुशास्त्रको बारेमा आवश्यक कुरा सिक्न सक्नुहुन्छ। आजको यस भिडियोमा साढेसाती शनिको बारेमा केही बताउनेछु। अहिले कुन कुन राशिमा यसको प्रभाव छ र आउने समयमा कुन कुन राशिलाई यसको प्रभाव पर्दैछ सम्पूर्ण जानकारी यस भिडियोबाट पाउनुहुनेछ। साथसाथै यस भिडियोबाट आफ्नो राशि अनुसार आफूलाई साढेसाती भए या नभएको कुरा पनि जान्न सक्नुहुनेछ। गोचर कुण्डलीमा आफ्नो राशिबाट 12औं भावमा, प्रथम भावमा र द्वितीय भावमा शनि भएमा उक्त राशिलाई साढेसाती शनिको प्रभाव रहेको ज्योतिष शास्त्रले मान्दछ। नेपाली समयअनुसार 2071 साल कार्तिक 27 गतेका दिन बिहान 6:05 देखि शनि वृश्चिक राशिमा प्रवेश गरेको र 2073 साल फाल्गुन 5 गते बिहान 4:06 सम्म शनि वृश्चिक राशिमा रहनेछ। शनि एउटा राशिमा 2.5 वर्ष अर्थात् 30 महिना रहने गर्दछ र तीनवटा राशिमा 2.5-2.5 वर्ष गणना गर्दा 7.5 वर्ष हुने भएकोले यसलाई साढेसाती भनिएको हो र यो 3 चरणमा हुने गर्दछ। पहिलो चरण आद्य साढेसाती, दोस्रो चरण मध्य साढेसाती, तेस्रो चरण अन्त्य साढेसाती। र अहिलेको अवस्था अनुसार आद्य साढेसाती धनु राशिलाई, मध्य साढेसाती वृश्चिकलाई र अन्त्य साढेसाती तुला राशिलाई रहेको छ। त्यस्तै गोचर कुण्डलीमा जुन राशिबाट शनि चौथो या आठौँ भावमा पर्दछ त्यो राशिलाई अढैया शनि दशा रहेको मानिन्छ। जसअनुसार अहिले मेष र सिंह राशिलाई अढैया शनि दशा रहेको छ। आउने समयमा 2073 साल फाल्गुन 5 गते बिहान 4:07 जाँदा शनि धनु राशिमा प्रवेश गर्नेछ र उक्त समयबाट मकर राशिलाई आद्य साढेसाती, धनु राशिलाई मध्य साढेसाती र वृश्चिक राशिलाई अन्त्य साढेसाती शनि रहनेछ र अढैया शनि वृष र कन्या राशिलाई हुनेछ। शनि एउटा कर्म प्रधान ग्रह हो। यसले मान्छेलाई मेहनत र हार्डवर्क गर्नमा र दुःख कष्ट सहेर पनि जीवनलाई सार्थक बनाउनुमा प्रेरित गर्दछ। कुनै पनि मान्छेलाई एकचोटि साढेसाती शनि दशा सकिएपछि 25 वर्ष पछाडि मात्र उसलाई फेरि साढेसाती शनि लाग्दछ। जन्मकुण्डलीमा शनिको प्लेसमेन्ट शुभ छ भने यसले साढेसाती शनि दशामा शुभ फल पनि दिने गर्दछ। तर पनि शनि एउटा आफैमा दुःखकारक ग्रह भएको हुनाले कहिलेकाहीँ नसोचेको सफलता दिए तापनि कतै न कतैबाट मान्छेलाई आफ्नो अशुभ प्रभावमा पार्ने गरेको नै देखिन्छ। जसअनुसार साढेसाती शनिले आफ्नो तीनवटा चरणमा कस्तो कस्तो फल दिन्छ त भन्दा पहिलो चरण आद्य साढेसाती। यस चरणमा शनि गोचर कुण्डलीमा आफ्नो राशिबाट 12औं भावमा रहेको हुन्छ। यस अवस्थामा साढेसाती शनिले पितासँगको सम्बन्ध र स्वयं आफूलाई पनि अशुभ प्रभाव दिने गर्दछ। शनिको तेस्रो दृष्टि गोचर कुण्डलीको दोस्रो भावमा पर्ने भएकोले आर्थिक नोक्सानी हुन सक्छ, आँखामा पीडा हुने गर्दछ र शनिको दशौं दृष्टि नौं भावमा पर्ने भएकोले भाग्यले कम साथ दिने र कामकाज त्यति नबन्ने गर्दछ र शनिको सातौं दृष्टि छैटौं भावमा पर्ने भएकोले शत्रु पक्षबाट बाधा व्यवधान हुन सक्छ र मुद्दा मामिला पनि पर्न सक्ने हुन्छ। दोस्रो चरण मध्य साढेसाती। यस चरणमा शनि गोचर कुण्डलीको प्रथम भावमा रहने गर्दछ। यस अवस्थामा शनिको सप्तम दृष्टि सप्तम भावमा पर्ने भएकोले वैवाहिक सम्बन्ध या प्रेम सम्बन्धमा दूरी या मतभेद आउन सक्ने, वैदेशिक यात्रा पनि हुन सक्ने र शनिको दशौं दृष्टि दशम भावमा पर्ने भएकोले आर्थिक स्थितिमा गिरावट आउन सक्छ, धेरै हार्डवर्कले थोरै सफलता मिल्न सक्छ, साथीभाइसँगको सम्बन्धमा पनि मनमुटाव आउन सक्छ र तृतीय स्थानमा शनिको तृतीय दृष्टि पर्ने भएकोले दाजुभाइसँगको सम्बन्धमा पनि खटपट ल्याउन सक्छ। तेस्रो चरण अन्त्य साढेसाती। यस चरणमा शनि गोचर कुण्डलीमा दोस्रो भावमा रहने गर्दछ। यस अवस्थामा ज्यादा स्वास्थ्य र बच्चाहरूको लागि समस्या दिने गर्दछ। शनिको तृतीय दृष्टि गोचर कुण्डलीको चतुर्थ भावमा पर्ने भएकोले आर्थिक समस्या आउन सक्छ, जातकको आमालाई कष्ट मिल्न सक्छ, खर्च बढ्न सक्छ, हृदयसँग सम्बन्धित स्वास्थ्यमा समस्या आउन सक्छ, मनमा डरको महसुस हुने गर्दछ। अढैया शनिको दशामा पनि उस्तै उस्तै फल मिल्ने गर्दछ। स्वास्थ्यमा समस्या आउन सक्छ, आर्थिक समस्या आउन सक्छ, सामान्य चोटपटक लाग्न सक्छ, पारिवारिक सम्बन्धमा मतभेद या दूरी आउन सक्छ, विश्वासको वातावरण पनि टुट्न सक्ने हुन्छ। तर पनि साढेसाती शनि दशा हुँदैमा आत्तिहाल्नु पर्दैन। यदि हजुरको जन्मकुण्डलीमा शनिको प्लेसमेन्ट राम्रो छ भने या बलि या शुभ ग्रहको दशा चलिरहेको छ भने यसको नराम्रो प्रभाव कम लाग्ने गर्दछ।
तर पनि अर्को भिडियोमा साढेसाती शनिको नकारात्मक प्रभाव कम गर्नको लागि सरलभन्दा सरलतम उपायहरू लिएर आउनेछु। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसले गर्दा नयाँ भिडियोको जानकारी हजुरलाई मिल्नेछ। कुनै पनि यस भिडियोसँग सम्बन्धित जिज्ञासा छ भने कृपया कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद।